जित कसको? जनताको। यो जित कसको? जनताको। यो जित कसको? जनताको।
चाहिँ छोडिदिने गरे। अब दाइले चाहिँ अर्कै मुद्दा के लगाउने भनेर तपाईँले यहाँ हालिदिनुहुन्छ डिएसपी साहबले कि त्यो बयान बदल्नु भनेर उहाँले पनि उहाँसँगै हुनुहुन्थ्यो टचअप दिँदाखेरि।
म अलिकति मेरो टाउकोमा चोट भएको हुनाले म बोल्न सकेको छैन, माफ पार गर्नु होला।
उहाँलाई उहाँको थुना गैर कानुनी छ भनेर सर्वोच्च अदालतमा रिट दायर भयो। सो रिट उप सुनवाई भयो र सो सुनवाई पश्चात आज सम्मानित सर्वोच्च अदालतको डिभिजन बेन्चले बन्दी प्रत्यक्षीकरणको रिट जारी गर्यो। माननीय आनन्द मोहन भट्टराई र हरि फुयालको बेन्चले र उहाँको थुना चाहिँ गैर कानुनी देखिएकोले, गैर कानुनी थुनामुक्त देखिएकोले थुनाबाट मुक्त गरिदिनु भनेर, थुनाबाट मुक्त गरिदिनु भनेर बन्दी प्रत्यक्षीकरणको रिट जारी
भयो, आदेश जारी।
त्यो हुनै पर्थ्यो।
सर, ज्ञानेन्द्र शाहीलाई मानसिक तथा शारीरिक यातना दिने व्यक्तिलाई कस्तो कारवाही हुन्छ?
अब त्यसको बारेमा अब त्यसको प्रक्रिया चाहिँ अब हुन्छ। अहिले अदालतले विचार गरेको के छ भने थुना गैर कानुनी छ र तत्काल थुना गैर कानुनी भइसकेपछि थुनामा राखिराख्न मिल्दैन र उनलाई रिहा गर्नुपर्छ। अब यातनाको बारेमा क्षतिपूर्ति सम्बन्धी अरू अरू कानुनी उपचारहरू अझै बाँकी नै छ।
अनि सर, बाँकीको अरू अभियानकर्ताहरू कता हुनुहुन्छ?
अब सबै हुनुहुन्छ,
कतिजना आउँदै हुनुहुन्छ।
ज्ञानेन्द्र शाहीको स्वास्थ्य अवस्था कहिले कस्तो छ सर?
उचित प्रक्रियाको विपरीत
ज्ञानेन्द्र शाहीको स्वास्थ्य अवस्था हिजोसम्म त नाजुक थियो सर।
यस्तो छ, against the due process विपरीत हैन,
उहाँलाई चाहिँ बर्बरतापूर्ण तरिकाले यातना दिएको देखिन्छ।
राखेको प्रुफ भयो र उहाँलाई
तर आज इजलासमा चाहिँ उहाँ उपस्थित हुनुहुन्थ्यो, उहाँको खुट्टामा प्लास्टर गरिएको थियो।
दुईटा मुद्दा पनि खारेज दुईटा मुद्दा उताको दुईटा मुद्दा चाहिँ त्यो मुद्दा पनि नचलाउनु
चेहरा अलि देखिएको थियो आज चाहिँ।
आदेश भयो।
आदेश त्यो दुईटा मुद्दा पनि क्यान्सलेसन भयो।
यो कुराले भनौँ न आजको मितिसम्म जे जति मुद्दा लगाइएको थियो त्यो गैर कानुनी रूपमा लगाइएको भनेर उहाँलाई थुना मुक्त गर्ने भन्ने आदेश व्यवहार गरेको भन्ने। अब उहाँले
एउटा चाहिँ साइबर क्राइम लगाएको, दुईटै चाहिँ कानुनको उचित प्रक्रियाको विपरीत उहाँलाई पक्राउ पुर्जी पनि नदिएर त्यसको घटनाको भोलिपल्ट मात्रै चाहिँ मुचुल्का चाहिँ उहाँले पक्राउ पुर्जी बुझ्नु भएन भन्ने मुचुल्का गर्ने, 18 घन्टा चाहिँ थुनामा राखेर एउटा चाहिँ त्यो गाडीमा राखेर ल्याइयो जुन पछाडि हात बाँधेर, त्यो सम्पूर्ण कुराहरू चाहिँ अनुचित, गैर कानुनी, against the due process of law भन्ने प्रुफ भयो। र he was चाहिँ एकदम रिभ्यू भनौँ न के अरे
पीडित छ
होइन, थुनामुक्त भन्नुभयो,
थुनामुक्त हुनुभयो।
यस्तो छ अदालतले एकैछिन एक उहाँको जुन थुना छ त्यो थुना सुरुवातदेखि नै गैर कानुनी थियो, गैर कानुनी रह्यो, प्रक्रिया कानुनको प्रक्रिया पुर्याइएन र भूतकालीन रूपमा म्याद थपिएको देखियो र प्रथम दृष्टिमै यो थुना चाहिँ कानुनी रूपमा प्राइमा फेसी रूपमा कानुनको उल्लङ्घन भएर कानुनको मिचेर उहाँलाई थुनामा राखिएको देखियो।
रिलिज भनौँ न, रिलिज
र
प्रथम दृष्टिमा प्राइमा फेसी भनेको प्रथम दृष्टिमा,
त्यस कारण के छ भने उहाँलाई आज
प्रथम दृष्टिमा गैरकानुनी देखियो।
सम्मानित सर्वोच्च अदालतले होइन यस्तो हुन्छ, त्यसमा व्यक्तिको नाम भन्दा पनि निलम्बनमा त जानै पर्छ, मुद्दा दर्ता भएपछि निलम्बन सस्पेन्ड हुन्छ।
ज्ञानेन्द्र दाइले गर्नु पर्यो यो कुरा चाहिँ सबै
उहाँ पीडितै उहाँ हो, पीडित त्यसको जाहेरवाला नै उहाँ हुन्छ,
होइन, त्यो त के छ भने उहाँको जाहेरी दरखास्त यिनीहरूले दर्ता गर्न मानेको छैन।
ज्ञानेन्द्र शाहीले हो,
यिनीहरूले जाहेरी दरखास्त दर्ता गर्न मानेको छैन। जाहेरी दरखास्त दर्ता गर्नै पर्छ, गरेन भने हामी अन्तर्राष्ट्रिय क्षेत्राधिकारलाई पनि गुहार्छौँ, अन्तर्राष्ट्रिय जगतमा पनि हामी जान्छौँ। त्यति सजिलो छैन यो। यिनीहरूले चाहिँ के छ भने कारवाही नै नगर्नु, यातनाको बारेमा अनुसन्धानै नगर्नु होइन। त्यस कारण के छ भने अन्तर्राष्ट्रिय क्षेत्राधिकार पनि हामी गुहार्छौँ।
कुनै देशमा पनि कुटपिटको कानुन चाहिँ एउटा प्रहरी भए तापनि कुनै जुनै क्राइम गरे पनि कुटपिटको त्यो लजहरू चाहिँ नबनेको कारणले पनि
गाली बेइज्जती
होइन। अहिले नेपालमा यस्तो छ, होइन, कुटपिटको भन्दा पनि यो यातना हो।
कुटपिट ऐन पनि छ कुटपिट ऐन पनि छ।
एउटा के छ भने यस्तो छ, कुटपिट र यातनाको फरक चाहिँ हामीले बुझ्नुपर्छ। कुटपिट भनेको दुईटा नागरिकहरूको बिचमा भयो भने त्यो कुटपिट भयो। यातना भनेको के छ भने राज्यको संयन्त्रले आफ्नो कस्टडीमा लिएर गरेको जुन दुर्व्यवहार हुन्छ, मानसिक र शारीरिक दुईटै यातना, त्यो चाहिँ के छ भने एउटा गम्भीर अपराध हो होइन। दुर्व्यवहार गर्नु पनि यातना हो होइन, दुर्व्यवहार गर्नु किनभने व्यक्तिको त्यो एउटा प्रतिष्ठामाथि आँच आउने कुरा हो।
कानुनले संरक्षण गरेको छ कि थुनामा लिएको व्यक्तिलाई झन् थुनाभित्र कुनै पनि यातना दिन पाइने छैन भनेर अन्तर्राष्ट्रिय सन्धि सम्झौता हाम्रो नेपाल कानुनले पनि
आइसिसिपिआर
लगायतका एज अ लेडी होइन, यहाँ
लगायतका।
बन्दीको चाहिँ अधिकारहरू भन्ने कुराहरू छ।
जेन्ट्सहरू हुनुहुन्छ होइन, सरहरू, तपाईँ चाहिँ के भन्नुहुन्छ? ज्ञानेन्द्र शाहीलाई चाहिँ भित्रैदेखि एकदमै उहाँ चाहिँ गल्ती छैन भन्नुहुन्छ, के भन्नुहुन्छ उहाँको चाहिँ थिएन है
मानवोचित व्यवहार चाहिँ गरिएको छैन र कसैलाई अनुसन्धानको लागि हिरासतमा
होइन, उहाँको चाहिँ
भन्नुहुन्छ?
लिएको छ भने पनि मानवोचित व्यवहार गर्नुपर्छ, यातना दिन पाइँदैन।
गल्ती थिएन होइन, किन भन्दा उहाँले एउटा कानुन रूपमा संविधानले दिएको मौलिक हक प्रयोग गरेर होइन, राइट टु स्पिच छ नि त, एउटा फ्रिडमको
भनेपछि यहाँबाट मुद्दा दर्ता गर्न मानेन भने पनि तपाईँ
होइन,
राइट छ।
अन्तर्राष्ट्रियमा जानुहुन्छ?
हामी अन्तर्राष्ट्रिय जगतलाई पनि गुहार छौँ र यो यातनाको अपराध भनेको अन्तर्राष्ट्रिय प्रकृतिको अपराध हो, ठुलो अपराध हो, जघन्य अपराध हो।
उहाँले चाहिँ त्यस अनुसार चाहिँ एउटा राज्यमा भएका व्यथिति होइन, त्यसपछि भ्रष्टाचारको बारेमा बोल्नुभयो नि त। महालेखा परीक्षकको रिपोर्टहरूलाई लिएर कर्णाली जिल्लामा के कस्तो भयो, कहाँ कहाँ चाहिँ भ्रष्टाचार भएको, कहाँ कहाँ हिनामिना भयो, कति कति बजेट छुटिएको छ, कहाँ कहाँ चाहिँ यसको चाहिँ दुरुपयोग भयो।
यसमा अन्तर्राष्ट्रिय क्षेत्राधिकार छ, अन्तर्राष्ट्रिय क्षेत्राधिकार चाहिँ आकर्षित हुन्छ।
चाहिँ छोडिदिने गरे। अब दाइले चाहिँ अर्कै मुद्दा के लगाउने भनेर तपाईँले यहाँ हालिदिनुहुन्छ डिएसपी साहबले कि त्यो बयान बदल्नु भनेर उहाँले पनि उहाँसँगै हुनुहुन्थ्यो टचअप दिँदाखेरि उहाँलाई मैले बोलाएर ल्याएको थिएँ। म एक्लै आउनु डर मानेर हिरासतबाट एक्लै ल्याउन खोजिरहेको थियो, म एक्लै जान्न उहाँलाई पनि ल्याउँछु भनेर उहाँलाई पनि लिएर आएको थिएँ। त्यतिखेर बोलेको सत्य साबित उहाँ पनि हुनुहुन्छ।
अनि यसमा चाहिँ बिचमा के गरिएको छ भने जो हाम्रो डिआइजीले लिनुभएको इन्टरभ्यू जो हामीले अहिले न्युज 24को रवि लामिछानेसम्म पुगेको छ, एकदम 100% गलत छ। उहाँले यस्तो मान्छेलाई छान्नुभयो कि जसले गलत सूचना दिन्छ उसलाई मात्रै छानेर पत्रकार सम्मेलन गर्नुभयो। त्यहाँको पत्रकार त हाम्रो लागि एन्टी थियो, अहिले पनि हामीलाई के पनि च्यालेन्ज दिइरहेको छ भने योभन्दा पछाडि ज्ञानेन्द्र शाही र ज्ञानेन्द्र शाहीसँग लाग्ने अथवा चाहिँ यो भ्रष्टाचार विरोधी आन्दोलन गर्नेहरूलाई कर्णाली प्रदेशमा हामीले चाहिँ हरेक खालका मुद्दा लगाएर तपाईँलाई काम गर्न दिन्नौँ, यदि तपाईँहरूले गर्ने काम हामीले गर्छौँ भनेर उहाँहरू चाहिँ नागरिक समाजमा यहाँ दर्ता गरेर भ्रष्टाचारको कुरा लिएर उहाँहरू प्रशासन कार्यालय गएको मेरो आँखाले देखाएको छु।
कसले चाहिँ नाम खुलाउनु न,
जसले गणेश कञ्चन भारती, एकदम पत्रकार महासङ्घको अध्यक्ष गणेश कञ्चन भारतीले स्वयं चाहिँ तपाईँको यो वार्निङ दिनुभएको छ। योभन्दा पछाडि ज्ञानेन्द्र शाहीलाई 5वटा 6वटा मुद्दा हामीले लेखेर तयार गरेका छौँ, यो पनि हाल्छौँ भनेर उहाँले वार्निङ दिनुभएको छ। र अर्को के हो भने यो भ्रष्टाचार विरोधी आन्दोलनको कुरा कर्णाली प्रदेशमा हामी प्रवेश गर्न दिन्नौँ भन्ने खालको उहाँले चेतावनी दिएर म स्वयंलाई दिनुभएको छ, जुन दिन म रिहाईका लागि सम्पूर्ण साथीहरूलाई लिएर गएको।
तपाईँसँग त्यसको प्रुफहरू छ
मसँग मेरो आँखामा प्रुफ छ, उसँग म मजाले बसेर गर्न सक्छु। र साँच्चीमा चाहिँ डिएसपी प्रदीप छेत्री र अर्को चाहिँ सहायक सिडिओ कृष्णजी हुनुहुन्छ।
के उहाँहरूले साथ दिन तयार हुनुहुन्छ तपाईँलाई?
उहाँहरू साथ दिन भन्दा पनि हामीलाई चाहिँ यो कार्यक्रम गर्नका लागि अथवा भ्रष्टाचार विरोधी आन्दोलन कर्णाली प्रदेशमा हुन नदिने प्रयासका लागि लागिरहनु भएको छ। यति मात्रै होइन, त्यहाँको चाहिँ पार्टीहरूले पनि हामीलाई चाहिँ त्यो खालको वार्निङ दिनुभएको छ। त्यसको एउटा मात्रै प्रमाण छ, पार्टीले कसरी दियो त हामीलाई त्यो चेतावनी भन्ने, हिम्मत खत्री भन्ने मान्छेलाई हामी भित्र हुने बेलामा हिरासतमा जाँदा हामीले राख्ने धरौटी बराबर दिनुपर्छ भन्ने कुरामा ऊ सहमत थियो। तर त्यहाँ प्रशासनमा गइसकेपछि एकलौटी पार्टीले र गृहमन्त्रीले सभामुखले हामी फोन गरेर तपाईँलाई चाहिँ कुनै पनि एक रकम नलाग्ने गर्छौँ तर बयान बिगार्नुहोस् भनेको हुनाले ऊ त्यो हामीसँगैको सहकार्य गरेर भित्र गएको पीडित हिम्मत खत्रीले पनि त्यहाँ चाहिँ गलत बयान दिएर त्यहाँ चाहिँ साबित गर्न खोज्नु भएको थियो।
दिन्न भने हिमखत्री
हिम्मत खत्री भन्ने चाहिँ हिम्मत,
हिम्मत खत्री भन्ने हामीसँगै भित्र गएको अथवा चाहिँ सिजा गाउँपालिकाको हारेको उहाँ चाहिँ गाउँपालिका अध्यक्ष हो।
सिजा गाउँपालिकाको
उहाँले त्यस्तो पार्टीको दबावमा परेर त्यो एकदम झुटो बयान दिनका लागि उहाँलाई बढी प्रयोग गरियो,
उहाँले चाहिँ झुटो बयान दिनुभयो। आज अब
त्यसपछि आएर अर्को कुरा
एकदम लगाइयो त्यो दिनका लागि बाध्य गराइयो
झुटो बयान दिन लगाइयो, बाध्य गराइयो।
आज अब ज्ञानेन्द्र शाहीजी रिहा हुनुभयो होइन, अब यतिखेर यो भिडियो उहाँहरूले पनि हेरिराख्नु भयो होला, जसले चाहिँ तपाईँलाई अब कर्णाली प्रदेशमा कुनै पनि भ्रष्टाचार विरुद्धको काम गर्न दिन्नौँ, तपाईँलाई सार्वजनिक मुद्दाहरू लगाउँछौँ भनेर भन्नुभएको थियो।
एकदम। अवश्य एकदम वार्निङ छ। हजुर हजुर,
आज उहाँले हेर्दै हुनुहुन्छ भने यो मिडिया मार्फत उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूले के भन्न चाहन्छ भने उहाँहरूले त्यसरी ज्ञानेन्द्र शाहीलाई एउटा त्रसित बनाउनको लागि सिङ्गो टिमलाई चेतावनी दिनुभएको थियो। अब हामीले काम गर्दा उहाँले हामीलाई पनि दिनुहुन्छ र हामीमाथि प्रहार हुन्छ। यो कुरामा हामी एकदमै पूर्ण रूपमा हामी विश्वस्त छौँ, किनकि त्यहाँको उहाँहरूको बुझाइ हामीप्रतिको नेगेटिभ छ, पहिलो कुरा। दोस्रो कुरा, उहाँहरूले हाम्रो जुन स्वतन्त्रता हो, हामीले चाहिँ यो देशमा भएको भ्रष्टाचारको बारेमा आवाज उठाइरहँदा उहाँहरूले यो खालको महसुस गर्नुभएको छ कि एकाएक यिनीहरूले गरेको एजेन्डामा अरू जनसागरहरू उर्लेर साथ दिन्छ भन्ने कारणले उहाँहरू चाहिँ त्रसित भएर हामीलाई यो डर देखाइरहनु भएको अवस्था मैले बुझेको छु।
र अर्को कुरा के भन्दा त्यतिखेर चाहिँ हिक्मत खत्रीले चाहिँ के गर्नुभयो भन्दाखेरि त्यहाँभित्र म तिर्दै तिर्दैन भनेर चाहिँ बडा जिद्दी गर्नुभयो सिटिओ कार्यालयभित्र।
म यसबारेमा एकैछिन उहाँले प्रश्न गर्नुभएको छ, त्यो रकम चाहिँ हामीले हालेका छौँ, उहाँलाई हाल्ने रकम पनि हामीले हालेका छौँ,
म रकम चाहिँ तिर्दै तिर्दैन, मलाई चाहिँ मुख्यमन्त्री सभामुखबाट चाहिँ मलाई फोन आइरहेको छ, मलाई नतिर्ने भनेर कुन मानेमा तिर्नु न तपाईँ? हामी एउटै केसको मान्छे हो अनि म सरकारको मान्छे हो, सरकारले फोन गरिरहेको छ मात्रै तपाईँले मात्रै तिर्ने भनेर उहाँले बिन्ती गरेर रिक्वेस्ट गरेर अन्तिममा 5,000 मात्रै हाल्नु भएको छ उहाँले चाहिँ बिन्ती गरेर 5,000 रुपियाँ अरू हामीले हालेको छौँ
उहाँलाई हाल्ने रकम हामीले हालेका छौँ। मैले पनि अनुरोध गरेको छु। अरू 5,000 रुपियाँ हामीले हालिदिएको छ, फेरि उहाँको धरौटी पनि हामीले हालिदिएको छ।
एकजनाको कति लिएको थियो रकम?
10,000।
हामीलाई अहिले प्रति व्यक्ति बराबर 80,000 समग्रमा छ भने एक व्यक्ति बराबर 10,000 हामीले बार्गेनिङ गरेको। सिडिओ साहबलाई र डिएसपी साहबलाई मैले छेउमा राखेर यदि उहाँहरूलाई धरौटी लिनुहुन्छ भने मलाई बन्दी गराउनुहोस् भन्दाखेरि उहाँहरूले चाहिँ मर्ज 80,000मा गर्नुभएको, तर नपुगेको साथीहरू हुनुहुन्थ्यो 2-3 जना, हामीले चाहिँ हाम्रो रकमबाट हालेर उहाँलाई चाहिँ परिपूर्ति गरेर निकालेका छौँ। र अर्को कुरा यहाँ क्रस क्वेसन आइसकेको छ, योभन्दा अगाडि यो आन्दोलन रोकिँदैन, हामी खासै यसैमा लर्खरिएका होइनौँ, डराएका होइनौँ, तर हामीलाई यस्तो खालको कमजोर बनाउनलाई प्रहार गरिन्छ, हामीलाई थाहा छ, र यसरी यातना दिइन्छ त्यो पनि हामीलाई थाहा छ। र यो भ्रष्टाचार विरोधी आन्दोलन सशक्त ढङ्गले हामी गर्छौँ, गरिआएका छौँ र गरेका पनि छौँ र आगामी दिनमा पनि गर्नेछौँ।
क्षतिपूर्ति जस्तै तपाईँहरूलाई जेल चलान गरियो होइन, त्यसको क्षतिपूर्ति चाहिँ तपाईँ के माग गर्न चाहनुहुन्छ?
हामी के भन्छौँ, हो आज जसरी हामीले चाहिँ न्याय पाएका छौँ, हामीले यो सर्वोच्च अदालत एउटा कानुनी निकाय, आज हामीलाई न्यायपालिकाको चाहिँ अनुभूति भइरहेको छ। यसरी हामीले चाहिँ जनताको पक्षमा अथवा नागरिकको पक्षमा न्याय पाएका छौँ। त्यसरी नै कानुन बमोजिम उहाँहरूबाट हाम्रो क्षतिपूर्ति पाउनुपर्छ, किनकि हामीलाई मानसिक टर्चरदेखि लिएर शारीरिक यातनादेखि लिएर आर्थिक रूपमा पनि हामीलाई क्षति पुर्याइएको छ र यो हाम्रो आफ्नो करियरको कुरा पनि भएको हुनाले यसको क्षति कानुन बमोजिम हामीले पाउनुपर्छ।
त्यसो भए तपाईँहरू
अर्को चाहिँ एउटा पत्रकार सम्मेलन गर्दाखेरि मोहन बहादुर बस्ने भन्ने त्यहाँको डिआइजी साहबले किन उहाँले चाहिँ हामीलाई, मलाई म प्रत्यक्ष ज्ञानेन्द्र शाहीलाई चाहिँ ज्ञानेन्द्र शाहीले पिटेको देखेको मान्छे, प्रत्यक्ष त्यहाँ सँगै पिटै खाएको मान्छे म हुँदा हुँदै अरूलाई थर्ड पर्सनलाई किन लियो त्यहाँ?
हाम्रो प्रश्न हामीलाई बोलाइएन,
त्यहाँ ज्ञानेन्द्र शाही पिट्दाखेरि ती कोही पनि थिएनन् भने तिनीहरूलाई लिएर किन माथि इन्टरभ्यू गरेर पत्र सम्मेलन गरेर झुटा आरोप लगाउनु भयो, झुटा आश्वासन दिएर ज्ञानेन्द्र शाहीले बाहिर पिटेको भनेर चाहिँ पत्र सम्मेलन भयो। त्यसको लागि म त्यो त्यहाँको डिआइजी साहबलाई चाहिँ यति झुटा, तपाईँ जस्तो यति ठुलो सम्मान पद भएको मान्छेले त्यसरी देशमा झुटा बोल्नुमा यो देश कसरी होला? त्यस कारण तपाईँले स्वतः त्यो झुट बोलेकोमा तपाईँले राजीनामा दिन माग गर्दछु।
अब तपाईँहरूलाई झुटो आरोप लगाएर जेल थुना पनि राखियो। अब सार्वजनिक रूपमा तपाईँलाई यसरी मुद्दा लगाउँछौँ, तपाईँलाई कर्णाली प्रदेशमा कुनै पनि लगाइयो पनि, अनि काम गर्न दिँदैनौँ भनेर खुलेआम तपाईँलाई धम्की सरह नै भयो नि त।
लगाइएको होइन, लगाइएको छ
त्यो एक हिसाबले धम्की नै दिनुभयो भनेपछि अब तपाईँहरू एउटा न्यायपालिकाको रूपमा आउनु भएको छ, न्याय पनि मिल्यो, अब तपाईँहरू कानुनी रूपमा कसरी अगाडि बढ्नुहुन्छ?
एकदम एकदम। हजुर, हामीले नेपालको संविधानलाई टेकेर सबैभन्दा पहिला त हामी नेपालको संविधान कार्यान्वयन गर्नुपर्छ भन्ने पक्षमा वकालत गर्दै र हामीले नेपालको संविधानमा उल्लेख गरेको स्वतन्त्रताको हकलाई हामीले प्रयोग गर्दै यो भ्रष्टाचार र व्यथितिको बारेमा भ्रष्टाचार विरोधी आन्दोलन एनाउन्स गरेको हो र यसको पक्षमा लागेको हो। तर कमजोर मानसिकता भएका र जो भ्रष्ट सिस्टममा चाहिँ जेलिएका कर्मचारी तन्त्र र राजनीतिक नेतृत्वहरू छन्, उहाँहरूले अब हामीलाई कमजोर बनाएर निस्तेज गर्नका लागि प्रयास गरेको पहिलो उदाहरण सुर्खेतको घटना हो।
सुर्खेत पत्रकार महासङ्घको गरिमामय पदमा अध्यक्षमा बस्नुभएको मान्छेले त्यसरी भनिरहँदाखेरि उहाँले त्यो पदको जायज हुनुहुन्छ?
हजुर हजुर,
उहाँले राजीनामा दिनु पर्दैन जस्तो लाग्दैन हजुरलाई?
यसको न्याय न्यायपालिकाले दिनुपर्छ, किनभने पत्रकार जस्तो सम्माननीय पत्रकार महासङ्घको चाहिँ अध्यक्ष जस्तो मान्छेले उहाँले व्यक्तिगत रेसिपी लिएको जस्तो लाग्यो मलाई।
अध्यक्ष हो।
किन भन्दा ऊ अब एकाएक हाइलाइट हुन्छ अथवा यो आन्दोलन हाइलाइट हुन्छ, उहाँहरूले योसम्म पनि गर्नुभएको छ। मैले अख्तियारमा गएर रिपोर्ट बुझेको छु कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिलेको नयाँ फ्रेममा 1 लाख बजेट दिएर एउटा चाहिँ नागरिक भ्रष्टाचारका विरुद्ध नागरिक मञ्च भन्ने तयार गरेको रहेछ। उहाँको अध्यक्ष उहाँ पनि बन्नु भएको छ र त्यो दर्ता गर्नका लागि प्रशासन कार्यालय, जिल्ला प्रशासन कार्यालय सुर्खेतमा उहाँले एनजिओ दर्ता गर्ने मेरो आँखा अगाडि देखेको छु। र अब हामी चलाउँछौँ, तपाईँहरू जस्ताले चाहिँ चलाउन सक्नुहुन्न भन्ने खालको उहाँले हामीलाई फेस टु फेस च्यालेन्ज दिनुभएको छ। यसको लागि म के भन्छु भने उहाँ जस्ता पत्रकार महासङ्घका अध्यक्ष हुनुभयो भने हामी जस्ता चाहिँ स्वतन्त्र नागरिकहरू दमनमा पर्छौँ। हाम्रो पक्षमा त्यहाँ चाहिँ न्याय लेखिएको छैन। उहाँले समाचार छाप्दा पनि के भन्नुभएको छ भने विप्लवका कार्यकर्ता ज्ञानेन्द्र शाही लगायतका विप्लवका कार्यकर्तालाई चाहिँ भनेर हामीलाई एउटा मानहानि लगाउनु भएको छ। हामीलाई प्रमाणित गर्नुपर्छ विप्लवका कार्यकर्ता हामी हौँ कि या स्वतन्त्र नागरिक हौँ, यो उहाँहरूले चाहिँ दिनुपर्ने हुन्छ। यसको जवाब गणेश कञ्चन भारतीले दिनुपर्छ। अर्को कुरा के छ भने 18 गते जुन किसिमको चाहिँ वक्तव्य ज्ञानेन्द्र शाहीले निकालेको थियो, भाइबर जुन किसिमको चाहिँ युट्युबमा निस्कियो वक्तव्य, त्यो वक्तव्यको सूचना उहाँले के पनि एउटा चाहिँ गलत प्रचार गर्नुभएको छ भने हामीलाई कुनै पनि सूचना थिएन त्यो चाहिँ एउटा पत्रकार सम्मेलनको, उसले बेसरी हामीलाई गाली गर्यो भनेर त्यो पत्रकारलाई सूचना पहिलो कल गर्ने मान्छे मै हो। अघिल्लो दिनमा पत्रकार सम्मेलन गर्ने अघिल्लो दिनमा गणेश कञ्चन भारतीलाई पत्रकार महासङ्घको हल उपलब्ध गराइदिनु होला र पत्रकारहरूलाई जम्मा गरेर राखिदिनु होला, हामी पत्रकारमा सम्मेलन गर्दैछौँ भनेर सूचना दिने मान्छे म हो।
अझै बाँकी छ,
यो जित कसको? यो जित कसको? यो जित कसको?
यो जित कसको? यो जित कसको? ज्ञानेन्द्र शाही जिन्दाबाद! ज्ञानेन्द्र शाही जिन्दाबाद!
अझै पछाडि गएर बस्नु है, पछाडि गएर के।
सम्पूर्ण मिडियाको साथीहरू एकचोटि है,
राम्रै भएको भयो यार।
एकछिन उहाँलाई छोडिदिनु सबैले, तपाईँ पनि बस्नु, 5 मिनटको दूरी गर्नु, सबै एक्लै
यो देशमा कानुन मरेको छैन। हामी स्वतन्त्र पत्रकारमाथि, हामी स्वतन्त्र पत्रकारितामाथि विश्वास गर्छौँ।
एकछिन शान्त, एकछिन शान्त, एकछिन शान्त है।
म अलिकति मेरो टाउकोमा चोट भएको हुनाले म बोल्न सकेको छैन, माफ पार गर्नु होला। यो 3 करोड नेपालीको स्वतन्त्र हक र हितका निमित्तको जित हो। यो एउटा ज्ञानेन्द्र शाहीको जित होइन, वाक स्वतन्त्रताको जित हो। यो स्वतन्त्र जुन मिडिया विधेयक छ यसका विरुद्धमा पनि हामी आवाज उठाइरहेछौँ। यो पत्रकारमाथि कुनै पनि गाली गलौज थिएन, यो झुटा मुद्दा लगाइएको थियो र यो जुन हिसाबले स्वतन्त्र पत्रकारिता र राष्ट्रिय अखण्डतामा हामी नेपाली एउटा जिम्मेवार नागरिक भएको महसुसले हामी जिम्मेवार नागरिकको भूमिका खेल्नेछौँ र यो 3 करोड नेपालीको जित हो, एउटा स्वतन्त्र र लोकतन्त्रमाथिको एउटा जित हो। राज्य सत्ता जति क्रूर भए तापनि सम्मानित सर्वोच्च अदालत जनताको आशाको केन्द्र बाँकी छ। यो एउटा ज्वलन्त उदाहरण हो। म यति भन्दै बिदा हुन्छु।